पछि हामीले
नमस्ते सबैजनालाई। यतिखेर म यो रोल्पा जिल्लाको लुङग्री गाउँपालिका स्थित यतिखेर हार्जङ युवा क्लबको वार्षिक छैटौँ वार्षिक उत्सवमा उपस्थित छु।
हाम्रो राष्ट्रिय कलाकार, हामी राष्ट्रिय कलाकार जनकार ब्यान्डको हामीले प्रस्तुतिलाई जोड्दैछौँ।
पक्कै पनि यतिखेर साँझको समय छ, वातावरण अति नै रमाइलो भइरहेको छ।
यसरी सम्पूर्ण दर्शकहरू घरकै नजिक आएर यो नाचको अवलोकन गरिदिनु होला, मनोरञ्जन गरिदिनु होला।
यतिखेर मारुनी नाचहरू भन्किरहेको छ। साँझ पर्वको यो हार्जङ युवा क्लबको छैटौँ वार्षिक उत्सव अत्यन्तै उत्सवका साथ मनाइरहनु भएको छ र साँझ सबैजना गाउँले वरपर र टाढा टाढाबाट आउनुभएका खेलाडीहरूको लागि रोचक र रोमान्टिक एउटा चाहिँ वातावरण बनाउनको लागि साङ्गीतिक माहौलहरू पस्किरहनु भएको छ। विभिन्न स्थानीय झाँकी साथमा स्थानीय कला संस्कृति जगेर्ना र उठान गर्ने उद्देश्यले साँझको समय यतिखेर सांस्कृतिक माहौलले तातिरहेको छ भने यतिखेर हार्जङ युवा क्लबको यो छैटौँ वार्षिक उत्सव पक्कै पनि एउटा सांस्कृतिक रूपले एउटा उदाहरणीय नै भएको छ यस स्थानमा। पक्कै पनि यतिखेर रोल्पा जिल्लाको यो लुङग्री गाउँपालिका मा यतिखेर यो छरेकुङ स्थित यो यस स्थानमा पक्कै पनि टाढा टाढाबाट तपाईँहरू हेर्दै हुनुहुन्छ भने पक्कै पनि गाउँघरको विशेष गरी प्रस्तुति र गाउँघरको नेचर निचोरेर यतिखेर साङ्गीतिक माहौल बनाइरहनु भएको छ भने यतिखेर मारुनी नाच पक्कै पनि विशेष गरी दसैँ तिहारमा नाचिने यो मारुनी नाच यतिखेर साँझको माहौल तताउनुको लागि पक्कै पनि निकै प्रत्येकले मादल समातेर पुरुषलाई महिलाको भेषमा सिँगारेर नचाउँदै हुनुहुन्छ भने यतिखेर सबैजना टाढा टाढाबाट आउनुभएका पाहुनाहरू स्थानीय बुद्धिजीवी प्रतिनिधिदेखि लिएर स्थानीय बासिन्दाहरू यतिखेर यो रोचक नृत्य निहालिरहनु भएको छ भने तपाईँहरू जलजला अनलाइन नेपाल र मेरो कुरा .com सँगै हेरिरहनु भएको छ भने हाम्रो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट साथसाथमा सब्सक्राइब गरेर पनि साथ दिनुहोला र जोडिनुहोला भन्न चाहन्छु।
हो नि र माया ख्याल होइन साँचो साह्रै जो कुम्रो